न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। नेपाल विद्युत प्राधिकरणको विद्युत बक्यौता सम्बन्धीको विवादलाई लिएर यति बेला चौतर्फी प्रश्नहरू उठिरहेका छन्, विवाद चलिरहेको छ। सरकारले सरकारकै कर्मचारीमाथि प्रहार गर्ने काम गरिरहेको छ। यता उद्योगी व्यवसायीहरू फेरि त्यो विद्युत बक्यौताको पैसा नतिर्ने अडानमा छन्। यति बेला यो विद्युत बक्यौताको विवाद यसरी झाँगिएको छ कि विद्युत प्राधिकरण सञ्चालक समितिका दुईजना सदस्यलाई सरकारले पदमुक्त गरेको छ, हटाएको छ। तर यति बेलै त्यो दुईजना पात्रहरू कपिल आचार्य र भक्तबहादुर पुन, जो विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य थिए, त्यो दुवैजना सदस्यहरूलाई पदमुक्त गरिसकेपछि यता फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई समेत पदमुक्त गर्ने, यहाँ त सरकारले पद खोज्दैछ भन्ने खालको तयारी यति बेला व्यापक रूपमा बाहिर आएको छ। र त्यसका लागि सार्वजनिक लेखा समितिलाई सरकारले प्रयोग गर्न खोजेको अर्थमा समेत बाहिर कतिपय टिका टिप्पणी र समाचारहरू सार्वजनिक भइरहेका छन्। आखिर यो विषय के हो, यसको गहिराईसम्म पुगेर यसका सम्बन्धित पात्रसँग पुगेर जवाब खोज्ने समेत आजको कार्यक्रममा हामी प्रयास गर्नेछौँ। त्योभन्दा पछि हामी तपाईँहरूसँग पनि विद्युत बक्यौताको विवाद, अहिले जसरी 22 अर्ब रुपैयाँ उठाउनु पर्नेछ उद्योगीहरूबाट बिजुली प्रयोग गरे बापतको, त्यो पैसा उठाउनका लागि कुलमानले ताकेता गर्दै लाइन काट्ने उद्योगहरूमा जुन यसअघि क्रम श्रृङ्खला सुरु गरेका थिए, त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आइसकेपछि जुन खालको त्यो उद्योगीहरूको लाइन फेरि जोड्ने र लाइन नकाट्ने भन्ने खालको जुन कुलमानको कदममाथि उल्टै रोकावट ल्याउने खालको काम सरकारले गरेको छ। र आज मात्रै ऊर्जा मन्त्रीले दुईजनाको पद खोसेका छन् भने के साँच्चीकै अब कुलमान घिसिङको पनि पद खोसिन्छ? उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सीआईबी र राजस्व अनुसन्धान विभाग लगाएर अनुसन्धानलाई अगाडि बढाउने भन्ने खालको सम्मका विषयहरू सार्वजनिक भइरहेका छन्। आखिर यो विषय के हो भन्ने विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला एउटा रिपोर्ट हेरौँ, यहीसँग तयार पारिएको, यहीसँग सम्बन्धित तयार पारिएको एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी थप कुराकानी अगाडि बढाउनेछौँ।
ट्रङ्क लाइन विवादमा व्यापारी पोस्ने र झोस्ने श्रृङ्खला कायमै रहेका बेला कुलमान घिसिङ हटाउने सरकारी प्रपञ्च सुरु भएको छ। केही दिन अघि मात्रै बिजुलीको बिल नतिर्ने उद्योगीहरूको लाइन 3 महिनापछि फेरि काट्ने बताएका कुलमानलाई नै डाँडा कटाउने गरी सार्वजनिक भएको लेखा समितिको प्रतिवेदनले हलचल मचाएको छ। सिधै हटाउने बाटो नदेखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को जुक्ति निकाल्दै प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति प्रयोग गरेका हुन्, जुन समितिको सभापति एमालेकै ऋषिकेश पोखरेल छन्। पोखरेलले समितिलाई समेत छलेर बाहिरै कुलमानलाई दोषी करार गरिएको प्रतिवेदन तयार पारेको आरोप लागेको छ, जसमा खास गरी टाइम अफ डेट अर्थात् टीओडी मिटरको तथ्याङ्क कुलमानले व्यवसायीलाई नदिएको, हालसम्म पनि बक्यौता उठाउन नसकेको लगायत विषय उठाउँदै कुलमानमाथि समेत छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगलाई समेत आग्रह गरिएको छ। यसले केही दिन अघि मात्रै पोखरेलले बिल नतिरेका व्यवसायीलाई पदीय मर्यादा विपरीत भेटेको भन्ने माओवादीको आरोपलाई बल पुर्याएको छ।
डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
अघोषित रूपमा माओवादी निकट मानिने घिसिङसँग एमालेको लय मिलेको छैन। ओलीले आफू प्रधानमन्त्री भए लगत्तै लाइन काटिएका उद्योगमा बिजुली जोड्न कुलमानलाई निर्देशन दिएका थिए। अटेरी गरेका कुलमान प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काबीच यसबारे भनाभन्नै परेको थियो। पछि विद्युत नियमन आयोगले निर्देशन दिएपछि कुलमान बिजुली जोड्न बाध्य बनेका थिए। तर 3 महिनाभित्र महसुल नतिरे फेरि लाइन काट्ने अडान लिइरहेका कुलमानलाई साइड लगाए मात्रै उद्योगी र सरकार दुवैको भलो हुने अन्तिम निष्कर्षमा सरकार पुगेको देखिन्छ।
लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
यो विवादले अर्को मोड लिन लागिरहेकै समयमा प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनको जागिर गएको छ। आचार्य र पुन उनै हुन् जसले पछिल्लो समय उद्योगमा लाइन काट्ने सरकारको निर्णयमा नोट अफ डिसेन्ट लेखेका थिए। तर तर यस्ता नियुक्ति विवादमा यसअघि नै सञ्चालककै पक्षमा आदेश आउने गरेको नजिर भएकाले उनीहरू अदालत जाने तयारीमा छन्। निलम्बित भए लगत्तै उनीहरूलाई कुलमानले छलफलमा बोलाउँदा उनी पनि सरकारसँग भिड्न खोजेकै जस्तो देखिन्छ। पुन र आचार्यलाई पदबाट हटाएसँगै प्राधिकरणको सञ्चालक सदस्यमा पूर्व सचिव देवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिएको छ। यी घटनाक्रमलाई आधार बनाएर लेखा समितिबाट फेक अर्थात् नक्कली प्रतिवेदन लेखाएर भए पनि कुलमानमाथि राजीनामाका लागि सरकार दबाब दिन चाहन्छ। कुलमान हटाउनका लागि कङ्ग्रेससँग पनि छलफल भइसकेकै बेला अहिले ओलीले ऋषिकेश मार्फत चाल चालेका हुन्। किनभने सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधे विरोध हुने भएले समितिले नै दोषी करार गरे कारबाहीको बाटो सफा हुने रणनीति लिएको स्रोत बताउँछ। शुक्रबार नै तयार पारिएको यो प्रतिवेदन एमाले सांसदकै सुझावपछि तत्कालका लागि रोकिएको बुझिन्छ। तर विवाद आए लगत्तै झापा हानिएका ऋषिकेशले भने व्यापारीका दलालहरूले हल्ला चलाएको प्रतिक्रिया दिएका छन्।
भ्रष्टहरूले सत्य तथ्य बाहिर नआओस् भन्नका लागि तयार गरिएका हजारौं प्रपञ्चहरू चाहिँ देख्नु भएन तपाईँले, समितिकै मिटिङमा छलफलै नहोस् भन्ने छ। त अहिले मैले एउटा कुरा तपाईँलाई रिपिटेडली दोहोऱ्याएर भने हामी कानुन, प्रमाण र तथ्यलाई आधारित बनाएर अगाडि बढ्न चाहन्छौँ।
राजस्व उठाउनका लागि कुलमानले उद्योगीहरूले मागे अनुसारको टीओडी डाटा उपलब्ध नगराएकाले राजस्व सङ्कलनसँग सम्बन्धित विषयमा गम्भीर लापरवाही भएको, समयमै महसुल नउठाइँदा ग्राहकलाई बहाना बनाउने र महसुल नतिर्ने स्थिति पैदा भएको र कानुन अनुसारको काम नभएको निष्कर्षसहित कुलमानमाथि मुद्दा चलाउन सक्ने देखिन्छ। अहिले अख्तियारमा ओलीकै पालामा नियुक्त भएका प्रेमकुमार राई प्रमुख आयुक्त छन्। यो संयोजनले पनि कुलमान विरुद्धको मुद्दा अदालत पुग्ने सम्भावना बढेको छ। यसअघि पनि कुलमानमाथि अकुत सम्पत्ति आर्जन गरेको भन्दै उजुरी परेको थियो। यी सम्भावनालाई हेर्दा कुलमान डाम्ने योजनामा सरकार सफल नहोला पनि भन्न सकिँदैन। तर व्यवसायीको पक्षमा सरकार रहनु र प्राधिकरण सरकारकै टकरावले 22 अर्ब बक्यौता गुम्ने जोखिम पनि बढेको छ।
2075मा विद्युत बक्यौता करिब 10 अर्ब हाराहारी थियो, तर महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार त्यो विद्युत बक्यौता 2081सम्म आइपुग्दा 21 अर्ब 88 करोडभन्दा बढी रहेको भन्ने खालको जानकारी समेत त्यसमा छ। भनेपछि अहिले जुन हिसाबले राज्यमाथि 22 अर्बभन्दा धेरै विद्युत बक्यौता उठ्नुपर्ने हो त्यो पैसा उठेको छैन, किनकि बिजुली प्रयोग गरेको र नगरेको विषयमा विद्युत प्राधिकरण र उद्योगी बीच निकै लामो रस्साकसी र एक हिसाबले आरपारकै अवस्था बनेको छ। विवाद निकै बढ्दै गइसकेपछि बीचमा उद्योगहरूको लाइन काट्ने काम भयो। केपी शर्मा ओली सरकारको नेतृत्वमा आइसकेपछि ती उद्योगहरूमा लाइन जोडियो, तर अहिले फेरि सञ्चालक समितिका दुई जनाको पद खोसियो। सँगसँगै कुलमान घिसिङ लगायतका व्यक्तिहरूमाथि पनि अनुसन्धान अघि बढाउने, त्यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग या त सीआईबीसम्मलाई अघि सार्ने भन्ने खालका विषयहरू सार्वजनिक भइसकेपछि कतै यो सरकारले कुलमान घिसिङको पद खोस्न थालेको हो कि या त यो भित्रका अन्य के कारण छन्, त्यसमा सार्वजनिक लेखा समिति पनि जोडिएको छ। सार्वजनिक लेखा समितिले प्रतिवेदन तयार पारेर कुलमान घिसिङ या त नेपाल विद्युत प्राधिकरणको नेतृत्वका विरुद्ध अनुसन्धान अगाडि बढाउनु पर्ने यो विद्युत बक्यौताका विषयमा भन्ने खालको कुरा समेत आइरहेको छ। यो विषय के हो आखिर भन्ने विषयमा थप कुराकानी बुझ्नका लागि यति बेला हामीसँग सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। सभापतिज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब यो नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको जुन लडाईँ चलिरहेको छ त्यसका विषयमा र विद्युत प्राधिकरणको नेतृत्वका विषयमा अनुसन्धान अघि बढाउनका लागि सीआईबीलाई, अख्तियारलाई त्यो निर्देशन दिने भन्ने खालको एउटा चाहिँ प्रतिवेदन तपाईँहरूले तयार पार्नु भएको छ भन्ने विषय सार्वजनिक भएको छ। यो विषय खासमा के हो, सभापतिको हैसियतले तपाईँले अझ खुलस्त अझ स्पष्टसँग हामीलाई बताइदिनुहोस् न।
धन्यवाद मित्र। सबभन्दा पहिलो कुरा त हामी अध्ययनमा छौँ। हामी लगातार तेस्रो बैठक हामीले आयोजना गर्यौँ।
हो
माननीय प्रेम आले लगायत मान्य सदस्यहरूले लामो समयदेखि
हो
चाहिँ यो ट्रङ्क लाइनसँग जोडिएर सार्वजनिक लेखा समितिले एजेन्डा बनाउनु पर्यो भनेर बहुत धेरै लामो समयदेखि माग थियो।
हो
त्यो मागको आधारमा हामीले चाहिँ सिङ्गो बैठकले नै चाहिँ सार्वजनिक लेखा समितिको बैठकले नै त्यो ट्रङ्क लाइन सम्बन्धी छलफल गर्न पर्यो भन्ने माग गरेको हुनाले हामीले यो एजेन्डा विगतको बैठकमा उठायौँ। बैठकमा जब एजेन्डा हामीले प्रस्ताव गऱ्यौँ प्रस्ताव गरिसकेपछि सबभन्दा पहिले हामीले बनाएको सल्लाह, हामीले हाम्रो बिचमा भएको कुरा के हो भने तीनवटा विषयलाई हामीले केन्द्रित गर्यौँ। सबभन्दा पहिलो कुरा कानुन, दोस्रो कुरा यसका प्रमाणहरू, तेस्रो कुरा यसका तथ्यहरू। हामीले तीनवटा विषयलाई चाहिँ सचिवालयले सङ्कलन गर्ने र विभिन्न छलफलबाट यो विषयवस्तु लिने हामीले तयारी गऱ्यौँ।
हजुर।
र पछिल्लो बैठकमा हामीले चाहिँ सरदर प्रतिवेदनहरू अथवा चाहिँ प्रस्तावहरू लिइसक्यौँ होला भन्ने थियो हाम्रो। तर त्यसका बावजुद पनि पछिल्लो बैठकमा फेरि दुई तिनवटा विषयवस्तु थपियो। त्यो चाहिँ के आयो भन्दा आम धेरै मान्य सदस्यहरूले चाहिँ यो लाल आयोगको प्रतिवेदन र व्यापारीका कुरा ठक्रकै मिले। त्यसो हुँदाखेरि व्यापारीसँगको सेटिङमा सरकारले लाल आयोग बनाएको हो कि होइन अध्ययन गर्नुपर्छ भनौ एउटा
हो।
होइन, तल चाहिँ प्रश्न उठ्यो।
लाल आयोगमाथि नै।
लाल आयोगमाथि तल मान्य सदस्यहरूले बोल्ने क्रममा हामीले अघिल्लो दिन व्यापारी र व्यवसायी र सार्वजनिक लेखा समितिको बिचमा छलफल गऱ्यौँ। व्यवसायीहरूले लिएर आएको चाहिँ कानुनको के अरे वकिलको कुरा सुन्दा
हो।
चाहिँ र भोलिपल्ट हामीले त्यो पछि मात्रै हामीले लाल आयोगको प्रतिवेदन माग्यौँ। भोलिपल्ट पढेको हाम्रो लाल आयोगको हामीले भोलिपल्ट अध्ययन गऱ्यौँ। तर अघिल्लो दिन चाहिँ व्यवसायीहरूको वकिलले जे जे शब्द भाषा शैलीको प्रयोग गर्नुभयो त्यो लाल आयोगमा जस्ताको तस्तै भेटियो। त्यसो हुँदाखेरि यो के हो, लाल आयोगको प्रतिवेदन र व्यापारीको कुरा जस्ताको तस्तै मिलो। त्यसकारण व्यापारीहरूको सल्लाहमा अघिल्लो सरकारले प्लानिङमा लाल आयोग बनाएको हो कि होइन यो छलफल गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यो पछि के भयो भन्दा चाहिँ प्रश्न उठिसकेपछि त हामीले छलफल त त्यो विषयवस्तु त खोजी गर्नु पर्यो। त्यो पछि चाहिँ अर्को एउटा प्रश्न के उठ्यो भने चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइनको लोड प्रोफाइल डाटा चाहिँ दिनेश घिमिरेको संयोजकतामा बनेको आयोगले डाउनलोड गरेर अध्ययन गरेर विश्लेषण गरेर विज्ञहरूको रायको आधारमा अगाडि बढाइयो भन्ने चाहिँ प्रतिवेदन भेटियो। भनेपछि दिनेश घिमिरे तत्कालीन चाहिँ दिनेश घिमिरेले छानबिन गरेको, छानबिन गर्दा चाहिँ लोड प्रोफाइल चाहिँ टिओडी डाटा भेटिएको कुरा त त्यहाँ विज्ञसँगको छलफल डाउनलोड गरेर भन्ने कुराको त प्रमाणले हुँदा दिनेश घिमिरेले सुद्धा लोड प्रोफाइल डाटा चाहिँ अध्ययन गरेको देखियो। त्यसो भएपछि दिनेश घिमिरेले अध्ययन गरेर सरकारलाई निर्देशन, प्राधिकरणलाई निर्देशन दिइसकेपछि मात्रै लोड प्रोफाइल डाटा चाहिँ गायब गरियो भन्ने कुरा त्यसले पुष्टि गर्यो। अब तेस्रो कुरा के उठ्यो त्यही बैठकमा भन्ने मन्त्री परिषदको निर्णयका दुईवटा चिठी आए। एउटा मन्त्रालयमा दर्ता भएको चिठी आयो, दोस्रो दर्ता नभएको आयो। एउटै चलानी नम्बरमा दुईटा प्रश्न आए, यो के हो भन्ने आयो। तेस्रो चाहिँ त्यही बैठकमा महालेखा परीक्षकसँग छलफल भयो र त्यहाँ के के कुरा जन्मियो भने चाहिँ बकौतालाई र लसलाई आम्दानी देखाएर चाहिँ समितिले के अरे प्राधिकरणले ठुलो चाहिँ बकौता र लसलाई आम्दानी देखाएर चाहिँ आम्दानी देखायो। बकौता र लसलाई देखाएर प्राधिकरणलाई आम्दानी देखायो र प्राधिकरण ठुलो घाटामा छ भन्ने प्रश्न सृजना भयो।
हो।
त्यो पछि अर्को सँगसँगै के प्रश्न उठ्यो भने प्राधिकरणको चाहिँ सम्पूर्ण शक्ति तागत त्यहाँको चाहिँ सम्पत्ति अथवा त्यहाँको चाहिँ साधन स्रोतको प्रयोग गरेर 24वटा सब कम्पनी खोलेको छ। त्यो 24वटा मध्ये 12वटा सब कम्पनीको अध्यक्ष चाहिँ वर्तमान एमडी हुनुहुन्छ, यो के हो भन्ने प्रश्न उठ्यो। सांसदहरूले बोल्ने क्रममा यी विषयवस्तुहरू उठाउनु भयो।
कुलमान घिसिङ नै त्यसको अध्यक्ष हुनुहुन्छ।
हो।
अब त्यसो हुँदा सदनमा संसदको सार्वजनिक लेखा समितिको त्यो छलफलमा त्यो सँगसँगै के उठ्यो भन्दा यो सम्पूर्ण प्रक्रियामा व्यापारी र प्राधिकरण मिलेरै यो सबै काम गरेका हुन् र चोरीको सामान बेचेर चोरीको सामानबाट चाहिँ मोलाहिजा गरिएको हो भन्ने ढङ्गले चाहिँ तल प्रश्न उठिसकेपछि अब हामीले त यी विषयवस्तु त खोज्नु पर्यो नि, म त सभापति बोल्नु त भएन। त्यसकारण हामी अहिले अध्ययनमा छौँ र हामीले के भन्यौँ भन्दा अघिल्लो बैठकबाट चाहिँ टिओडी डाटा को चाहिँ यो अहिलेसम्म जे छलफल भएर आयो, जे चाहिँ पाँचैवटा प्रतिवेदनले एउटै कुरा भनौँ, टिओडी डाटा दिनुपर्छ भनेर। दिनेश घिमिरेले त्यो टिओडी डाटा पढेको, अध्ययन गरेको, विज्ञलाई विश्लेषण गराएको प्रमाण पनि भेटियो। त्यसकारण हामीले प्राधिकरणलाई टिओडी डाटाको रिपोर्ट दिनुहोस् भन्यो।
जुन डाटा अदालतले माग्दाखेरि विद्युत प्राधिकरणले उपलब्ध गराएको थिएन, त्यो डाटा चाहिँ
हो,
दिनेश घिमिरे या त अधिकारी को नेतृत्वमा बनेको।
दिनेश घिमिरेको संयोजकत्वमा भएको ले चाहिँ के भन्छ भने डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूको राय परामर्श सहित भन्छ, होइन। त्यसो हुँदाखेरि दिनेश घिमिरेले टिओडी डाटा पढेको प्रमाणित भयो। त्यसो हुँदाखेरि त्यो टिओडी डाटा दिनुहोस् भनेर हामीले चाहिँ त्यो बैठकबाट निर्णय गऱ्यौँ।
त्यो डाटा कसको स्वार्थमा या त किन लुकाइयो त?
हामीले
त्यसो भए अदालतले माग्दा पनि नदिएको किन होला?
अब मैले केही त बुझेँ, तर म अब सभापतिको हिसाबले त्यो कुरा अहिले भन्न मिलेन।
के बुझ्नुभयो तपाईँले?
तर जे पनि तपाईँसँग के आग्रह गरौँ भने यो डाटाको विषयमा व्यवसायीहरू पनि भलिभाँति जानकार छन्, प्राधिकरणका जिम्मेवार पदाधिकारीहरू पनि भलिभाँति जानकार छन्। टिओडी डाटा थियो, दुवै पक्षको सहमतिबाट अथवा चाहिँ मिलीभगतबाट टिओडी डाटा गायब गरिएको हो भन्ने कुराको अनुमान चाहिँ
उद्योगी र प्राधिकरणको मिलीभगतमा
यो अनुमान गर्न चाहिँ दिनेशजीको प्रतिवेदनले सहयोग गर्छ।
भनेको अब तपाईँहरू कुन चरणमा हुनुहुन्छ अहिले? तपाईँहरू आन्तरिक तयारीमा मात्रै हुनुहुन्छ कि?
अब हामी हाम्रो चरण के हो भन्दा यी अहिले हिजो संसदमा मान्यज्यूहरूले उठाएका प्रश्नको प्रमाण खोज्ने, त्यतिकै त बोल्नु भएन हामीले। त्यसो हुँदाखेरि हामी तिनवटा कुरालाई क्लियर गरौँ। एउटा पहिलो कुरा प्रमाण, दोस्रो कुरा कानुन, तेस्रो कुरा तथ्य। तथ्य, प्रमाण र कानुनका आधारहरू पहिला श्रृङ्खलाबद्ध तयार गरौँ, अनि त्यसका आधारमा सार्वजनिक लेखा समिति एउटा निष्कर्षमा पुगौँ भन्ने ठाउँमा हामी भएको हुनाले अहिले अध्ययनमै छौँ। आज सार्वजनिक विधा भएको हुनाले भोलि त्यो शुक्रबारको बैठकको निर्देशन प्राधिकरणलाई जान्छ। कम्तीमा 2 दिन त हामीले समय दिनु पर्यो होला, होइन? त्यो उहाँहरूले लेखेर आइसकेपछि अनि फेरि हामी छलफल गर्छौँ।
तर अहिले चाहिँ सार्वजनिक लेखा समितिको एउटा प्रतिवेदन भन्दै सार्वजनिक भएको छ नि, त्यो तपाईँहरूको मस्यौदा मात्रै हो कि त्यसमा चाहिँ विद्युत प्राधिकरणको नेतृत्वलाई चाहिँ अख्तियार लगाउने, सिआइबी लगाउने, राजस्व अनुसन्धान विभाग लगाएर अनुसन्धान अघि बढाउनका लागि त्यो अनुसन्धान गर्नका लागि निर्देशन दिँदा त्यसले फरक पर्दैन भन्ने खालको त त्यो प्रतिवेदनमा देखिया छ।
होइन, पहिलो कुरा त म आज विराटनगरमा छु, होइन?
त्यो के हो त त्यसो भए?
होइन, अहिले मैले अघि नै तपाईँलाई एउटा कुरा बताएँ कि अहिले सार्वजनिक लेखा समिति
हो।
चाहिँ कानुन, प्रमाण र चाहिँ तथ्यलाई सङ्कलन गर्ने अभियानमा छ। जनताले बुझ्ने गरी र जनताले सुन्ने गरी, हामी देख्ने गरी त्यो तिनवटा चिजको पहिला श्रृङ्खला बनाउँछौँ।
हो।
त्यो श्रृङ्खलाका आधारमा जे निर्णय गर्नुपर्ने हो त्यो हामी गर्छौँ र जनतालाई त्यो कुरो सत्य देखाइदिन्छौँ।
हो।
त्यो मात्रै होइन, तपाईँ चाहिँ त्यहाँ शुक्रबारको छलफलमा मान्यज्यूहरूले के प्रश्न उठाउनुभयो भन्दा चाहिँ कालीमाटीको तरकारी पसल र प्राधिकरणमा के फरक छ भनेर सोध्नुभयो है। अब कालीमाटीको तरकारी पसल र प्राधिकरणमा केही फरक छैन भन्ने तर्क छ मान्यहरूको। किन भनेर मैले सोधेँ, उहाँहरूको तर्क के छ भने चाहिँ आखिरी लोड सेडिङ अन्त्यको जुन हल्ला छ आज यो देशमा, प्राधिकरणले चाहिँ विद्युत उत्पादन गरेर लोड सेडिङ भएको हो र भन्दा त होइन।
निजी कम्पनीहरूले उत्पादन गरेको बिजुली किनेर र भारतबाट चाहिँ नेपाल सरकारले सम्झौता गरेको बिजुली ल्याएर जम्मा नेपाल विद्युत प्राधिकरणले गरेको भनेको कमिसनको बिचको एजेन्डा मात्रै हो, कमिसन एजेन्ट मात्रै हो।
नेपाल विद्युत प्राधिकरण।
सस्तो किनेर लिएर आउने र महँगोमा बेचेर कमिसन खाने बाहेक प्राधिकरणले केही गरेको छैन भन्ने तलको साथीहरूको चाहिँ कमेन्ट छ। त्यसो हुँदा यो के हो त? यी समग्र कुरा त हामीले त बुझ्नु पर्यो।
हो।
त्यसो हुँदाखेरि यी सबैको तथ्य, प्रमाण र कानुनलाई पहिला श्रृङ्खलाबद्ध गर्ने र त्यो श्रृङ्खलाबाट जे निकास निस्किन्छ त्यो निकासमा जाने भन्ने कुरामा सार्वजनिक लेखा समिति प्रतिबद्ध छ।
हो।
अब जहाँसम्म यो अहिले नै आत्तिएर प्रचार गर्ने, हल्ला गर्ने, के गर्ने अनेक कुरा चाहिँ व्यापारीसँग मिलो भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने अनेक प्रचार छ।
तपाईँमाथि त ठुलै आरोप लगाउनु भयो नि त माओवादी केन्द्रका सांसदले, व्यापारीसँग जसले बक्यौता रकम तिरेको छैन त्यो व्यापारीसँग तपाईँहरूले गोप्य रूपमा भेट्नुभयो भन्ने खालको आरोप तपाईँमाथि छ।
हो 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 त हो होइन, ठिकै हो त। मेरो
तपाईँले भेट्नु भएकै हो त?
अफिसमा यो देशको नागरिकता बोकेको जोसुकै मान्छे आयो भने पनि मैले भेट्नुपर्छ, किनभने म नागरिकको प्रतिनिधि हो।
हो।
को आयो को आएन मलाई थाहा छैन, तर जो आए पनि मैले समय भ्याएँ भने अफिसमा मैले समय दिनुपर्छ, उहाँहरूका कुरा सुन्नुपर्छ। त्यो मेरो नैतिक दायित्व हो जनप्रतिनिधिको हिसाबले। त्यसो गर्दा को कोले मलाई भेट्नुभयो मै भन्न सक्दिनँ, होइन।
यो अहिले कस्तो खालको गन्जागोल अवस्थामा एक हिसाबले जनताले।
अब त्यसो हुँदाखेरि अहिले यो विषयलाई छलफल गर्न नदिने, यसको निकास निकाल्न नदिने, यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन नदिने भनेको त यो भ्रष्टहरूको प्रपञ्च हो।
हजुर।
मुलुकमा चाहिँ भ्रष्टहरू चाहिँ यो विभिन्न बाटोबाट, व्यापारीबाट बाँचेकाहरू, चाहिँ अन्य चाहिँ भ्रष्टहरूबाट बाँचेकाहरू अहिले बौलाए, किनभने मैले चाहिँ तथ्य, कानुन र प्रमाण पहिला आवश्यकता छ भने। तथ्य, कानुन र प्रमाण राखिसकेपछि त चाहिँ सत्य जे हो त्यो त बाहिर निस्किन्छ। मैले निष्कर्ष निकाल्नु पर्दैन नि। सत्य, प्रमाण र कानुनलाई मैले एक ठाउँमा राखेर सार्वजनिक लेखा समितिले चाहिँ सार्वजनिक गरिदिएपछि त निष्कर्ष त तपाईँ आफै निकालिहाल्नुहुन्छ नि, निकाल्नु
भनेको अब त्यसो भए सार्वजनिक लेखा समितिबाटै यसको छानबिन अनुसन्धान प्रक्रिया अघि बढ्छ कि या त त्यसमा फेरि तपाईँहरूले आवश्यक ठानेको खण्डमा?
होइन। हामीले सबभन्दा पहिलो कुरा सार्वजनिक लेखा समितिलाई बुझिदिनुपर्छ। सार्वजनिक लेखा समिति भनेको जनताले उठाएको प्रश्नमा र चाहिँ सरकारलाई दबाब दिने हो, जनताको प्रश्नमा सरकारलाई बाध्य बनाउने हो। हामी कानुन, प्रमाण र तथ्य खोजेर 22-22 अर्ब चाहिँ आजसम्म यो मुलुकको राजस्वलाई ध्वस्त गर्नेहरू को को हुन्, यो प्रमाण र यो दशीका आधारमा खोजेर अनुसन्धान गरेर यो पैसा असुल भन्ने हो।
हो।
हामीले प्रहरी लाउने होइन, हामीले न्यायालय लाउने होइन, हामी आफै अदालत जाने होइन, हामीले आफै अनुसन्धान गर्ने होइन। हाम्रो काम चाहिँ यहाँ सिभिल काम हो कि जनताको काम हो, जनताको वकिल हो हामी
तर अहिले चाहिँ सार्वजनिक लेखा समिति या त त्यसको सभापति भएका हिसाबले तपाईँ माथि चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ फेभरमा काम गर्न थाल्नुभयो भन्ने खालको आरोप लाग्न थालेको छ।
हो।
योभन्दा अघिल्लो सरकारमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले यो विद्युत बक्यौताका विषयमा चाहिँ त्यति चासो दिनु भएन, अहिले ओली आएसँगै फेरि कुलमानलाई अलिकति पेल्ने गरी सार्वजनिक लेखा समिति अगाडि बढ्दैछ भन्ने खालको आरोप पनि लागिरहेको छ।
अब तपाईँले चाहिँ यो चाहिँ सार्वजनिक लेखा समितिको निवेदन दर्ता प्रक्रिया दर्ता किताबमा गएर यसको उत्तर मैले दिने भनेको के हो भन्नुहुन्छ भने चाहिँ सिंहदरबारको संसद सचिवालयको 1 नम्बरमा रहेको 1 नम्बर बिल्डिङमा रहेको सार्वजनिक लेखा समितिको दर्ता किताबमा गएर तपाईँले चाहिँ यो प्रक्रिया चाहिँ कसरी अगाडि बढेको रहेछ भन्ने कुरा हेर्न सक्नुहुन्छ। केपी ओली आएपछि सुरु भएछ कि प्रचण्ड आएपछि सुरु भएछ कि शेरबहादुर देउबा आएपछि सुरु भएछ कि त्यो कुरा चाहिँ, र यसको अतिरिक्त त्योभन्दा अघिल्लो हामीले पहिलो बैठकमा जुन बैठकमा प्रस्ताव गऱ्यौँ त्यो प्रस्तावभन्दा पहिले अघिल्लो पल्टको सार्वजनिक लेखा समितिमा माननीय प्रेम आलेको होइन चाहिँ ले अभिव्यक्त गर्नुभएको चाहिँ भिडियोलाई खोजेर हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ यसको सत्यता के हो।
अब जस्तो नि सभापतिज्यू, अब अहिले हो। हो, त्यो हामीले सुन्यौँ। जस्तो नि सभापतिज्यू, अब राज्यलाई आउनुपर्ने त्यत्रो ठुलो रकम छ, अब त्यो रकम उठेको छैन, अहिले नउठिसकेपछि विद्युत प्राधिकरणले लाइन काटेको छ। सत्ताको नेतृत्वमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्नका लागि जसको चाहिँ विद्युत बक्यौता नतिरेको भन्दै प्राधिकरणले लाइन काटेको थियो, उहाँहरूको लाइन जोड्नका लागि उहाँले फेरि निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि उद्योगीहरूसँग प्रधानमन्त्री मिल्नुभयो भन्ने खालको आरोप त्यता लागिरहेको छ। तपाईँ यता भन्नुहुन्छ फेरि त्यो मिटरदेखि लिएर डाटाहरू लुकाउने काम त प्राधिकरण र उद्योगीहरू बीच नै मिलेमतोमा भइरहेको थियो भनेर भन्छ।
होइन, मैले कसले लुकाउनु भयो अहिले होइन,
अब विपक्षीहरू, अब यता सुन्नुहोस् है अलिकति, विपक्षीहरू फेरि सार्वजनिक लेखा समितिको सभापति नै व्यापारीहरूसँग चाहिँ गोप्य भेटमा हुनुहुन्छ भनेर आरोप लगाउँछ। भनेपछि जनताले स्पष्ट रूपमा अब कसलाई यो विवादको खलपात्र को हो, कसले चाहिँ यहाँभित्र खेलिरहेको छ, कसको स्वार्थ के छ भनेर कसरी पत्ता लगाउने त?
अनि त्यही त होइन, मैले अब यसमा तपाईँलाई मैले एउटा कुरा बताएँ, फेरि पनि तपाईँ मार्फत सबैले सुन्ने गरी आग्रह गर्न चाहन्छु। तथ्य, प्रमाण र कानुन नेपाली जनताले देख्ने गरी खोजेर ल्याउँछौँ। निष्कर्ष नेपाली जनता र सरकारले निकालोस्, हामीले गर्ने कुरा त्यति हो। त्यसो हुँदा अहिले जो चाहिँ कमिसन एजेन्टहरू र चाहिँ हिजो त्यो बाटोबाट खाइपाई आएकाहरू जसरी आज उफ्रिरहेका छन्, यसको उत्तर भोलि कानुन, प्रमाण र तथ्यले दिने कुरामा म क्लियर छु। आज पनि तपाईँलाई म बताउँ त, तपाईँलाई मैले अर्को एउटा कुरा भनिनँ त, प्रधानमन्त्री कार्यालयले मन्त्री परिषदको निर्णय भनेर दुईटा चिठी समानान्तर तहमा फरक फरक उद्देश्य राखेर गएको पनि तपाईँले सुन्नु भएको छ नि होइन? त्यो त मैले भनिनँ होइन। हिजो माननीयहरूले चाहिँ सदनमा उठाउनु भएको विषय पनि तपाईँले सुन्नु भएको होला। विषयको प्रमाण र तथ्यलाई चाहिँ बाहिर आउनुभन्दा पहिला मान्छे आत्तिएको पनि तपाईँले देख्नुभएको होला। त्यसो हुँदा अहिले नै म सभापतिको हैसियतले निर्णय ननिस्किकन सबै कुरा भन्न मिलेन, तर हामी कानुन, तथ्य र प्रमाणका आधारहरू जनताले देख्ने गरी सार्वजनिक गर्छौँ। निष्कर्ष तपाईँहरूले निकाल्नु।
अब यसअघि पनि 2076 सालमा सार्वजनिक लेखा समितिले उपसमिति बनाएर छानबिन गरेको थियो। त्यसको संयोजकत्वमा चाहिँ मिनेन्द्र रिजाल हुनुहुन्थ्यो। त्यसले 2072 यताकै विद्युत बकेता उठाऊ र त्यो यदि मिटरहरू लुकाउने या त त्यहाँनिर कमजोरी गर्ने प्राधिकरणको नेतृत्वलाई चाहिँ कारवाही गर भनेर सिफारिस गरेको देखिन्छ त्यो प्रतिवेदनमा। त्यो पनि कार्यान्वयन भएको छैन अहिलेसम्म।
अब तपाईँलाई म अर्को पनि बताउँ, एउटा अर्को पनि प्रश्न तलबाट उठ्यो। यो बिचमा पाँचवटा प्रतिवेदन के अरे समितिले छानबिन गरेर मन्त्रालयलाई र प्राधिकरणलाई निर्देशन दियो। उहाँले अरू कुनै निर्देशनलाई कार्यान्वयन गर्ने मेहनत गर्नु भएन, तर लाल आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन भयो भनेर अस्तिको उहाँले बैठकमा बोल्नुभयो होइन। हामीले कार्यान्वयनको तहमा लग्यौँ भन्नुभयो। आजभन्दा चारवटा अगाडिका चाहिँ कार्यान्वयन भएन। यो चाहिँ हतारहतार उहाँले के भन्नुभयो त भन्दा कार्यान्वयन भयो, फलानु समितिले निर्णय गरेर अगाडि बढायो भनिसक्नुभयो। तर पाँचैवटा समितिले एउटा कुरा कसैले पनि नछोडिकन भनेको छ चाहिँ लोड प्रोफाइल चाहिँ डाटा चाहिँ प्राधिकरणसँग हुनुपर्छ, छ देऊ भनेको छ हरेक पाँचैवटाले होइन। त्यसो हुँदा यी पाँचैवटाको एउटा कमन चिज हो यो।
फेरि यो लाल आयोगको प्रतिवेदन सार्वजनिक लेखा समितिले बनाएको उपसमितिले गरेको छानबिन अनुसार पनि त मिलेको छैन, त्यो उसले तयार पारेको प्रतिवेदन अनुसार पनि मिलेको छैन। जस्तो यहाँनिर म अलिकति तपाईँलाई यो तीन चरणको अलिकति
होइन, तपाईँलाई मैले बिचमा अघि एउटा भने, सार्वजनिक लेखा समितिको बैठकमा माननीयज्यूहरूले लाल आयोगको प्रतिवेदन र व्यापारीको कुरा जस्ताको तस्तै कसरी मिलो भनेर त प्रश्न गरिसक्नुभयो त
भनेपछि अब त्यो विषयको पनि छानबिन हुन्छ।
होइन। त्यो त स्वाभाविक हो, त्यो त हामीले होइन छानबिन गर्ने त, यो क्वेसनको उत्तर त आयोगले दिनु पर्यो, सरकारले दिनु पर्यो, र जसले आयोग बनायो के उद्देश्यका निम्ति यो आयोग बनायो, के योजनाका साथ।
अब त्यसो भए मलाई यति भनिदिनुहोस् न त, अब यो सबै कुराको यो प्रक्रिया अब कसरी अगाडि बढ्छ? जस्तो सार्वजनिक लेखा समितिले आफैले एउटा निष्कर्ष सुनाउँछ कि या त उसले अहिले एक हिसाबको मस्यौदा बाहिर आएको या त प्रतिवेदन भन्दै बाहिर आएको कुरा जस्तै तपाईँहरू अख्तियारलाई निर्देशन दिनुहुन्छ कि सिआइबीलाई निर्देशन दिनुहुन्छ कि या त राजस्व अनुसन्धानलाई निर्देशन दिनुहुन्छ कि अब कसरी अगाडि बढ्छ?
अब हो होइन, हामीले जान्ने सरकारलाई हो, यी अरू सबै सरकारी अङ्ग हुन्।
तपाईँहरू सरकारलाई भन्नुहुन्छ।
अघि तपाईँलाई एउटा कुरा मैले बताएँ, कानुन, प्रमाण र तथ्यहरू सङ्कलन गरेर जनतालाई सार्वजनिक गर्दै नेपाल सरकारलाई यो कानुन, यो तथ्य र यो प्रमाणका आधारमा चाहिँ राज्यले प्राप्त गर्नुपर्ने 22 अर्ब पैसा उठाऊ भन्ने बाटोतर्फ सार्वजनिक लेखा समिति अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। पछिल्लो समय विद्युत बकौताको विषयलाई लिएर जुन खालको विवाद उत्पन्न भएको छ र कुलमान घिसिङमाथि नै अनुसन्धान अघि बढाउने भन्ने खालको जुन प्रतिवेदन आज मात्रै सार्वजनिक भएको थियो, त्यो प्रतिवेदनको वास्तविकता खास के हो? सार्वजनिक लेखा समितिले साँच्चीकै अख्तियार, सिआइबी, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरू लगाएर कुलमान घिसिङलाई पदबाट निकाल्ने तयारी गर्दैछ या त त्यो खालको निर्देशन उसले सरकारलाई दिँदैछ भन्ने विषयमा हामीले बुझ्ने कोसिस गरेका थियौँ। खास गरी भन्ने हो भने नेपाल विद्युत प्राधिकरणको यो विद्युत बकौता सम्बन्धी विगतमा विभिन्न खालका छानबिनहरू भएका छन्। पछिल्लो समय पनि लाल आयोगले त्यसको छानबिन गरेको थियो। त्योभन्दा अगाडि सार्वजनिक लेखा समितिबाटै उपसमिति बनाएर त्यहाँनिर चाहिँ छानबिन गर्ने काम भएको छ। त्यो उपसमितिले गरेको छानबिन र त्यसले तयार पारेको प्रतिवेदन अनुसार 2072 यताको विद्युत बक्यौता सबै उठाऊ, तर विद्युत प्राधिकरणले बिल जति बेलाको टिओडी मिटर छ त्यो टिओडी मिटरको विवरण चाहिँ बुझाऊ, त्यो बिल बिजक तयार पारेर विद्युत बक्यौता असुल भनेर चाहिँ त्यो छानबिन समितिले एउटा निष्कर्ष दिएको छ या त्यो सुझाव दिएको छ। तर यता फेरि लाल आयोगको प्रतिवेदनले के भनेको छ भने त्यसलाई तीन खण्डमा विभाजन गरेको छ, पहिलो, दोस्रो र तेस्रो। पहिलो खण्डमा 2072 देखि 72 सालदेखि 77सम्मको यो प्रतिवेदन बनाएको छ। त्यसले 2072 साउनदेखि 2072 पुससम्मको अवधिलाई एउटा खण्डमा, त्यसै गरी 2072 माघदेखि 2075 जेठसम्मलाई अर्को खण्डमा र उसले 2075 जेठदेखि 2077 जेठसम्मलाई तेस्रो खण्डमा विभाजन गरेको छ। र पहिलो र दोस्रो खण्डको विद्युत बक्यौता नउठाऊ, तर 2072 देखि 2072 को पुसदेखि 2075 सम्मको त्यो दोस्रो खण्डको विद्युत बक्यौता उठाऊ, जति बेला शुल्क निर्धारण पनि भएको छ, लोड सेटिङ अन्त्य लोड सेटिङ कायमै छ, त्यो अवधिको चाहिँ विद्युत बक्यौता उठाऊ, तर त्यसका लागि पहिला टिओडी मिटर देऊ, उद्योगीहरूले कति विद्युत खपत गरेको छ त्यो सबै डाटाहरू दिएर मात्रै विद्युत बक्यौता उठाऊ भनेर लाल आयोगले सिफारिस गरेको छ। कतै न कतै त्यो उद्योगीहरूका पक्षमा हो कि भन्ने खालको शङ्का गरिएको छ। सार्वजनिक लेखा समितिका सभापतिले समेत अहिले त्यही शङ्का गर्नुभएको छ भने विद्युत प्राधिकरणको नेतृत्वमाथि समेत उहाँले निकै ठुलो प्रश्न उठाउनु भएको छ। पक्कै पनि यो विषयमा एउटा निष्कर्ष बाहिर आउनेछ। अहिले जुन हिसाबले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको टकराव जुन एक हिसाबले चर्किदो अवस्थामा छ, त्यो टकरावले समेत यी विविध विषयहरूलाई अहिले झाँगिँदै या त चरम उत्कर्षमा पुर्याउने काम गरिरहेको छ भन्ने विषयबाट हेरिएको छ। यो विवाद पक्कै पनि सजिलै सल्टिने खालको छैन। यो उस्तै परे अदालती प्रक्रियामा या त भ्रष्टाचारको मुद्दा दायर हुने तहसम्म पुग्छ कि भन्नेसम्मको आकलन गरिएको छ। आज हामीले समय अभावका कारण तपाईँहरूका टेलिफोनहरू लिन सकेनौँ। न्युज एन्ड भ्युजको समय सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।